www.fewatimes.com.
नमस्ते, फेवा टाइम्सको सुटिङ रिपोर्टमा यहाँलाई स्वागत छ। विभिन्न चलचित्र, टेलिफिल्म तथा म्युजिक भिडियोहरूको सुटिङ स्पटमा गएर त्यहाँको सुटिङ रिपोर्ट प्रस्तुत गर्ने क्रममा यति बेला हामी भक्तपुरको छालिङमा पुगेका छौँ। यहाँ नेपाली कथानक चलचित्र शिवमको गीतको सुटिङ भइरहेको छ। तपाईँले पनि देख्न सक्नुहुन्छ, नायिका शुभेच्छा थापा गीतको तालसँग आफ्नो अभिनय प्रस्तुत गरिरहेकी छिन्। नृत्यलाई केही समय थाती राखेर यति बेला उनी हामीसँग कुरा गर्दैछिन्। आउनुहोस्, उहाँसँग गरिएको कुराकानी।
स्वागत छ यहाँलाई फेवा टाइम्स.कममा।
हजुर, धन्यवाद तपाईँलाई।
शिवमको सुटिङ चलिरहेछ। शिवम कस्तो खालको फिल्म हो?
लभ स्टोरी, एक्सन, एउटा एन्टरटेन चलचित्र भन्नुपर्छ। र यसमा सम्पूर्ण कथावस्तु भनेको एउटा ट्रायङ्गल लभ स्टोरीमा गएको चलचित्र छ। र यसको ट्रायङ्गल लभ स्टोरीको मेन नायिकाको रूपमा चाहिँ म अगाडि बढिराखेको छु।
कस्तो खालको भूमिकामा पाउँछौँ हामीले यहाँलाई?
मैले अहिले टाइगर the real hero भन्ने फिल्म पछि अहिले शिवममा आएर चाहिँ एक्सन क्यारेक्टर गर्ने मौका पाएको छु। तपाईँहरूले पोस्टर पनि हेरिरहनु भएको छ। अलिकति अहिलेको एउटा ड्याम खालको एउटा केटीको चाहिँ एक्टिङ गर्ने मौका पाएको छु, जो चाहिँ हर कसैले अगाडि आएर बोल्यो कि ड्याङ्का ड्याङ कुट्दिने, हिँडिहाल्ने, त्यस्तो खालको एउटा भनौँ न, एउटा आफैमा एउटा पावरफुल एउटा रोल चाहिँ खेल्ने मौका पाएको छु। जुन आफ्नो हिरो हुनुहुन्छ हाम्रो सोहनजी, उहाँ पनि एउटा एक्सन हिरोको रूपमा हुनुहुन्छ र म पनि एउटा एक्सन नायिकाको रूपमा अगाडि आउँदैछु।
भोजपुरी फिल्मको नि कुरा गर्नुभयो। भोजपुरी फिल्म र नेपाली फिल्ममा के फरक पाउनुभयो? खेल्दाखेरि कस्तो छ, कस्तो भइरहेछ, अनुभव सुनाउनुहोस् न।
भोजपुरी फिल्म मैले एउटा फिल्म भर्खरै सकाएर आउने मौका पाएँ, जुन चलचित्रमा धेरै कुरा सिक्ने मौका पाएँ। धेरै फरक चाहिँ कस्तो रहेछ भने चलचित्रको बेस उस्तै हो, चलचित्र निर्माण गर्ने तरिका, हामी जसरी काम गर्छौँ उहाँहरूको अलिकति फरक देखियो त्यहाँ भनौँ, अलिक ठुलो बजेटको कुरा पनि हुँदो रहेछ। र साथसाथै एक्टिङको कुरा त भन्ने हो भने हामी कलाकार कलाकार जुनसुकै देशको भए पनि एक्टिङको कुरा एउटै हुन्छ र स्टोरी अलिकति स्टोरीमा चाहिँ फरक हुन्छ। उहाँहरूको अलिकति ग्रान्ड अर्कै टाइपको हुँदो रहेछ भने अलिकति ग्ल्यामर बेसी पनि हुँदो रहेछ भोजपुरी चलचित्रमा। जसरी हाम्रो नेपाली कल्चर, नेपाली कल्चरका कुराहरू हामी समेटेर यसरी अगाडि बढिराखेका छौँ, यही कल्चरकै कुरामा नि उहाँहरूको चाहिँ अलिकति डबल मिनिङ लाग्ने वर्डहरू बढी, त्यो चाहिँ देखेँ मैले। भोजपुरी चलचित्र अलिकति अब हिन्दी प्याटर्नबाट आएको चलचित्र भयो, त्यसमाथि पनि बिहारको एउटा बस्तीलाई चाहिँ टार्गेट गरेर देखाइने चलचित्र भएको हुनाले नेपाली चलचित्रभन्दा धेरै ग्ल्यामरस फिल्म चाहिँ मैले पाएँ भनौँ न, फरक चाहिँ त्यही नै पाएँ मैले।
जस्तै शिवममा नयाँ हिरो हुनुहुन्छ, तब नयाँ हिरोसँग काम गर्दा कतिको सजिलो, कतिको अप्ठ्यारो, कस्तो भयो?
हजुर, शिवम चलचित्रमा नयाँ हिरोलाई डेब्यु गराउनु भएको छ हाम्रो राजु गिरी सरले। राजु गिरी निर्देशक यस्तो हुनुहुन्छ जो चाहिँ अप्ठ्यारो कुरालाई नि सजिलो महसुस हुने बनाइदिनुहुन्छ। उहाँले उहाँलाई धेरै दिन ट्रेनिङ पनि दिनुभएको थियो, अगाडिदेखि सिकाइरहनु भएको थियो, स्क्रिप्टहरू लिएर उहाँहरू वर्कसप पनि गरिरहनु भएको थियो। र एकैचोटि सेटमा आउँदाखेरि जुन प्रकारको काम गर्दाखेरि भनौँ न, एउटा म सिनियर कलाकारको हिसाबले उहाँलाई सपोर्ट गर्नुपर्ने कुराहरू मैले अलि गर्दै पनि थिएँ र उहाँले राम्रो पनि गर्नुभएको छ। त्यस्तो गाह्रो भएन हामीलाई उहाँलाई अगाडि ल्याउँदाखेरि। अलिकति डायलग प्रोनाउन्सिएसन गर्ने कुराहरूमा अलिकति अप्ठ्यारो थियो, त्यो पनि अब हामी जो जो कलाकार अगाडि हुन्छौँ हामी सबैजना मिलेर कोअपरेट गरेका थियौँ, त्यसैले त्यस्तो गाह्रो फिल चाहिँ भएन मलाई। अब गीतहरू अझै बाँकी छ, राम्रो गरिरहनु भएको छ उहाँले, त्यस्तो गाह्रो फिल भएन।
यसमा नयाँ पनि भित्र्याउनु भयो, सबैले मन्दिरमा गएर मुहुर्त गर्नुहुन्छ, तपाईँहरूले चाहिँ झापाको आकाशे पुलमा गएर मुहुर्त गर्नुभयो, कारण चाहिँ के होला?
यस्तो थियो, शिवरात्रिको दिन हामी पाथिभरा माताको मन्दिर रातिको 8:30 बजे पुग्यौँ। जुन दिन चाहिँ हामीले झापामा मुहुर्त गर्न सम्पन्न त्यो दिन चाहिँ हामीले सकेनौँ र पहिलो हामीले मन्दिरमै पूजा गरेर आयौँ, जुन चाहिँ हामी शिवरात्रिको दिनै गर्नु थियो शुभ मुहुर्तको पूजा भन्ने कुरा आएको थियो। र दोस्रो दिन झापाको जुन आकाशे पुलमा त्यहाँ चाहिँ मुहुर्त गर्ने कुरा चाहिँ त्यहाँ पहिलोपटक आकाशे पुल बनेको रहेछ। उहाँहरू यति खुसी हुनुहुँदो रहेछ कि त्यही ठाउँमा चाहिँ त्यहाँको पत्रकार साथीहरूले पनि चाहिँ एउटा सल्लाह दिनुभयो हामीलाई, यो ठाउँमा गरौँ न, अब तपाईँहरूले मन्दिरमा पूजा त गरिसक्नु भएको छ, यो ठाउँमा गर्दाखेरि हाम्रो आकाशे पुलको एउटा चाहिँ गरिमामय रहनेछ भनेर उहाँहरूले कुरा गरिसकेपछि हामीलाई पनि अति नै मनै प्रसन्न भयो त्यो ठाउँमा। र त्यही आकाशे पुलमा चाहिँ भनौँ न पहिलोपटक होला सायद हामीले त्यो आकाशे पुलमा यस्तो ठाउँमा गएर चाहिँ मुहुर्त गरेको र हामीले त्यही ठाउँमा चाहिँ मुहुर्त गरेर आयौँ। एकदमै खुसी पनि लागिरहेको छ। हजुर।
एक्सन थ्रिलर भन्नुभयो होइन, जस्तै अहिले कमेडी चलिरहेछ, एक्सन फिल्महरू बिस्तारै बिस्तारै दर्शकहरू कम आइरहेको बेलामा तपाईँको यो फिल्म चाहिँ कसरी दर्शकहरू के कारणले चाहिँ आउँछ जस्तो लाग्छ तपाईँलाई?
हजुर, आउनुहुन्छ, किनभने दर्शकले कहिले कमेडी फिल्म हेर्नु भएको छ भने कहिले ग्ल्यामर फिल्म हेर्नु भएको छ, कहिले एक्सन चलचित्र पनि हेरिदिनु भएको छ होइन। दर्शकको चोइस फरक फरक खालको छ। हर समय, हर पल, हर क्षण त्यही कुरालाई मात्र फलो गरेर उहाँहरू हिँडिराख्नु भएको अवस्था छैन। जस्तो भनौँ, जस्तो खालको चलचित्रहरू पनि अब अस्ति अलि अगाडिसम्म चाहिँ कमेडी चलचित्र चलिराखेको थियो भने कमेडी चलचित्रका आर्टिस्टहरू पनि चलिराख्नु भएको अवस्था छ। जुन चलचित्रमा, हाम्रै चलचित्रमा पनि धेरै कलाकार हुनुहुन्छ, कमेडी हाम्रो बलप्रसाद डङ्गोल दिदी हुनुहुन्छ। अब कस्तो छ भने त्यो चलचित्र चल्यो भन्दैमा त्यही चलचित्रको धार मात्र पक्रेर हामी पनि त्यही पछि पछि लागिराख्यो भने त फेरि अर्को स्वाद दर्शकले कसरी पाउने? मलाई आशा छ पक्कै पनि शिवमलाई दर्शकले माया गरिदिनु हुनेछ।
अन्त्यमा फेवा टाइम्स हेरिराख्नुभएका दर्शकहरूलाई के भन्नु चाहनुहुन्छ?
फेवा टाइम्स हेरेर बसिरहनुभएका अथवा अनलाइनबाट हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नेपाली चलचित्र नेपाली मन र नेपाली बजेटले मात्र बनेको हुन्छ। हाम्रो धेरै मेहनत र लगानीले हामी भनौँ न विदेशी चलचित्रसँग कम्पिटिसन गर्न सक्षम भएका छौँ। अब त्यो 100 करोडको चलचित्र र यो 1 करोड पनि नलागी 50 लाखमा बनाउने चलचित्रलाई यहाँहरूले कम्पेयर नगरिकन नेपाली मन र नेपाली धनले एकचोटि चलचित्र हेरिदिनु होला। र अनलाइन जसरी यहाँहरूले एक एक मिनटमा हेरिरहनुहुन्छ, फेवा टाइम्सलाई पनि यहाँहरूले कन्टिन्यू हेरिदिनु होला। हाम्रा धेरै न्युजहरू यहाँ फेवा टाइम्सबाट आउँदैछ, फेवा टाइम्सलाई नभुलिदिनु होला।
हस्, हामीलाई यति व्यस्त समय दिनुभएकोमा र शिवम युनिटलाई शुभकामना दिँदै।
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। Thank you.
माया बसेपछि मनमा आँधी चल्दो रहेछ।
यसैगरी यस फिल्मका नायक सोहन भेटुवाल हामीसँग हुनुहुन्छ। लागौँ उहाँसँग गरिएको कुराकानीतर्फ।
ल, रोलिङ। स्वागत छ यहाँलाई फेवाटाइम्स.कममा।
Thank you.
Shivam तपाईँको फर्स्ट मुभी होइन?
हजुर, यो मेरो फर्स्ट मुभी हो।
तपाईँको फर्स्ट मुभी कस्तो लागिरहेछ फिल्ममा? तपाईँको जस्तै पहिलोपल्ट गरिराख्नु भएको छ नि त होइन, कस्तो लागिरहेछ?
एकदमै एक्साइटेड छु अनि मजा पनि आइरहेछ, किनभने हाम्रो युनिटमा कमेडियनदेखि लिएर सबै एकदम मिलेको टिम रहेछ अनि उहाँहरूले पनि हँसाइरहनुहुन्छ।
हजुर हजुर।
अब एक्सन गर्दा होस्, हरेक कुरामा जे होस् राम्रो मिलेको ग्रुप भेटाइ म एकदमै खुसी छु।
जस्तै पहिलोपल्ट क्यामेरा फेस गर्दै हुनुहुन्छ, कस्तो लाग्छ, कस्तो भइराख्नु भएको छ, कस्तो लागिरहेछ?
सुरुमा फर्स्ट डे चाहिँ अलिकति मलाई अलिकति अड फिल भयो, कस्तो कस्तो अनइजी फिल जस्तो भयो। आफ्टर that एकदम स्मुथली गइरहेछ, केही खासै त्यस्तो डर लागेको छैन क्यामेरा अडियन्सदेखि, जे होस् सेट भइसक्यो अब भनौँ न स्लोली।
फिल्ममा तपाईँको जोडी शुभेच्छा थापा हुनुहुन्छ होइन, कस्तो खालको फिल्म हो शिवम?
हजुर, शिवम एउटा एक्सन मुभी हो, एक्सन प्लस लभ स्टोरी, अनि यसमा कमेडी पनि साथमा, कमेडीको पनि हल्का फ्लेभर आउँछ।
हजुर हजुर।
वास्तवमा भन्नुपर्दा action and love story, action नै भन्नुपर्दा।
कतिको सजिलो हुँदो रहेछ पुरानो, अब शुभेच्छा दिदी त पुरानै हुनुहुन्छ होइन, तपाईँ नयाँ, कस्तो कस्तो भइरहेछ, तपाईँ कस्तो हुँदो रहेछ काम गर्न, कतिको सजिलो कतिको गाह्रो, कस्तो भइरहेछ?
हजुर, अलिकति पुरानो कलाकारसँग गर्दाखेरि अप्ठ्यारो हुन्छ कि जस्तो मलाई चाहिँ फिल भएको थियो फर्स्ट, तर अहिले गर्दै जाँदाखेरि वास्तवमा अप्ठ्यारो होइन, सजिलो चाहिँ हुँदो रहेछ। किनभने उहाँहरूले कहीँ कतै जानेर अलिकति हेल्प चाहिन्छ, मैले अलिकति अड्किन खोजेँ भने उहाँहरूले यस्तो होइन यसो गर्नुपर्छ, यस्तो गर्दा तपाईँलाई राम्रो देखिन्छ भनेर चाहिँ सजेसन पनि दिनुहुन्छ। अनि अब सँगसँगै काम गर्दा नयाँ पुरानो भनेर बिर्सेर अब फ्रेन्डली भएर गर्ने वातावरण भएपछि खासै अब त्यस्तो अप्ठ्यारो लागेको छैन, एज अ फ्रेन्ड लाइक साथीको।
तपाईँ बाहिर बसिराख्नु भएको, युरोपतिर बसिराख्नु भएको मान्छे एक्कासी फिल्म लाइनमा आउनुभयो, पहिलेदेखि मन थियो कि अब तपाईँको कतैबाट ल अब फिल्म खेल्नुपर्छ अफर आएर कि के कसरी लाग्नुभयो यतातिर?
होइन, मन त पहिलेदेखि नै भएको हो। म स्कुल लाइफमा पनि जतिखेर स्कुल जान्थेँ त्यतिखेर पनि गीत सङ्गीतमा धेरै नै अगाडि नै थिएँ। अब डान्स कम्पिटिसन हुँदाखेरि जहिले पनि फर्स्ट प्राइज मैले जित्थेँ होइन, नाटकहरू खेलिन्थ्यो। तर जब कलेजतिर गयो त्यस पछाडि अलिकति मेरो ट्र्याक नै चेन्ज भयो। म एकचोटि अब कलेज लाइफमा पढ्दै प्लस वाइट वाटर राफ्टिङतिर मैले काम गरेँ, रिभर राफ्टिङमा, त्यो पनि डिफ्रेन्ट थियो। त्यस पछाडि मेरो युरोपतिरको सफर भयो, उता गयो, उता म फेरि बिजनेसमा इन्भल्भ भएँ। मेरो होटल रेस्टुरेन्ट बिजनेस हो। अनि जब बिजनेसमा इन्भल्भ भइसकेपछि त्यतिखेर अब अरू कुरालाई सोच्ने थोरै टाइम भयो र पनि अब यसो घरमा गएर गर्ने कुरा के हो त भन्दाखेरि टिभी हेर्ने, आफ्नो नेपालीपन कता चाहिँ कस्तो भइरहेछ, कुन मुभीहरू बनिरहेछन्, कसले के गीत गाइरहेछ, कुन नयाँ नयाँ चाहिँ के आएको छ मार्केटमा, यसो हेरौँ भन्ने जहिले पनि हुने, कुन कुन नयाँ कलाकारहरू आए, पुरानाले के गरिरहेछन्, यस्ता कुराहरूलाई जहिले पनि निहालेर हेर्थेँ म। अनि एक दिन अब यस्तै कुरामा यस लौ नि त अब केही
पैसा कमाइसक्यो, अब के अब अलिअलि पैसा हालेर फिल्म बनाऊ भन्ने त होइन नि?
त्यस्तो होइन, तर अब जे होस् कलाकारितातिर पनि पैसा कमाइयो, नकमाएको होइन, तर नाम भन्ने कुरा एउटा अलिकति अब पनि संसारमा अरूले पनि चिनुन्, एउटा कलाकार हुने आफूभित्र त्यो चाहिँ खुबी छ भने त्यसलाई एकचोटि बाहिर ल्याउँ, आफू पनि सबैको अगाडि चिनिउँ भन्ने एउटा सोचाइ हो मेरो।
फेवा टाइम्स हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई नमस्कार गर्दै के भन्छु भने यो मेरो फर्स्ट मुभी हो, हजुरहरूले आएर हेरिदिनुपर्छ, पक्कै नै मन पराउनुहुन्छ भन्ने मलाई ठुलो आश छ। हजुरहरूले साथ दिनुभयो भने फेरि पनि अरू मुभीमा मलाई देख्न सक्नुहुन्छ र म रिक्वेस्ट नै गर्न चाहन्छु, प्लिज गएर हलमा गएर शिवम हेरिदिनु होला। एक्सन भरिपूर्ण शिवम मुभी हो र कमेडी प्लस लभ स्टोरी छ। हजुरहरूको माया पाउँछु भन्ने ठुलो आश छ मलाई।
हस्, धन्यवाद।
www.fewatimes.com।